नमस्ते सबैलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईँको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ तपाईलाई भेटेर खुसी लाग्यो भनेर कसरी भन्ने भनेर चाहिँ सिक्नेछौँ। तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नु पर्यो भने हाजिमेमासिते भनेर चाहिँ भन्नुपर्छ। हाजिमेमासिते भनेर चाहिँ भन्नुपर्छ। यो चाहिँ पहिलो पटक भेट हुँदाखेरि चाहिँ प्रयोग गरिने शब्द हो है। हाजिमेमासिते भनेर चाहिँ भन्नुपर्छ। यो हाजिमेमासिते भनेको चाहिँ तपाईलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भनेको हो। तपाईलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भनेको हो। हाजिमेमासिते भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले म तयारी गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। अहिले म तयारी गर्दैछु भनेर भन्नु पर्यो भने इमावा जिनबिच्युदेश भनेर चाहिँ भन्नुपर्छ। इमावा जिनबिच्युदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अहिले म तयारी गर्दैछु भनेर चाहिँ भनेको हो। अहिले म तयारी गर्दैछु भनेर चाहिँ भनेको हो। इमावा जिनबिच्युदेश भनेर चाहिँ भन्नु पर्यो। इमावा जिनबिच्युदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो अलिक अप्ठ्यारो भयो भनेर चाहिँ भन्नु पर्यो। त्यो अलि अप्ठ्यारो भयो भनेर भन्नु पर्यो भने सोरेवा चोत्तो कुमारीमास भनेर चाहिँ भन्नुपर्छ। सोरेवा चोत्तो कुमारीमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भनेको हो। त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भनेको हो। सोरेवा चोत्तो कुमारीमास भनेर चाहिँ भन्नु पर्यो। सोरेवा चोत्तो कुमारीमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। सोरेवा चोत्तो कुमारीमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के म अलि सहयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म अलि सहयोग गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने सुकोसिदाके तेचुदात्ते म यी देशका भनेर चाहिँ भन्नुपर्छ। सुकोसिदाके तेचुदात्ते म यी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा के म अलि सहयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। के म अलि सहयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। सुकोसिदाके तेचुदात्ते म यी देशका भनेर चाहिँ भन्नु पर्यो। सुकोसिदाके तेचुदात्ते म यी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अहिले म फोनमा कुरा गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। अहिले म फोनमा कुरा गर्दैछु भनेर भन्नु पर्यो भने इमावा देनमा च्युदेश भनेर चाहिँ भन्नुपर्छ। इमावा देनवा च्युदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा अहिले म फोनमा कुरा गर्दैछु भनेर चाहिँ भनेको हो। अहिले म फोनमा कुरा गर्दैछु भनेर चाहिँ भनेको हो। एकदम सजिलो छ, एकचोटि फेरि सुन्नुहोस्। अहिले म फोनमा कुरा गर्दैछु भनेर भन्नु पर्यो भने कसरी भन्ने त? इमावा देनवा च्युदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो राम्रो अनुभव हो होइन भनेर चाहिँ भन्नु पर्यो। त्यो राम्रो अनुभव हो होइन भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा यी केही देस्ने भनेर चाहिँ भन्नुपर्छ। सोरेवा यी केही देस्ने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा त्यो राम्रो अनुभव हो होइन भनेर चाहिँ प्रश्न गरेको हो। त्यो राम्रो अनुभव हो होइन भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा यी केही देस्ने भनेर चाहिँ भनेको छ है। सोरेवा यी केही देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मलाई अझै अभ्यास आवश्यक छ भनेर चाहिँ भन्नु पर्यो। मलाई अझै अभ्यास आवश्यक छ भनेर भन्नु पर्यो भने मौसुकोसी रेन्च्युगा हिचियोदेश भनेर चाहिँ भन्नुपर्छ। मौसुकोसी रेन्च्युगा हिचियोदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा मलाई अझै अभ्यास आवश्यक छ भनेर चाहिँ भनेको हो। मलाई अझै अभ्यास आवश्यक छ भनेर चाहिँ भनेको हो। मौसुकोसी रेन्च्युगा हिचियोदेश भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्। मौसुकोसी रेन्च्युगा हिचियोदेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर चाहिँ भन्नु पर्यो। म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर भन्नु पर्यो भने सोरेनी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्नुपर्छ। सोरेनी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर चाहिँ भनेको हो। म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर चाहिँ भनेको हो। सोरेनी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्नुपर्छ। सोरेनी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्। म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? सोरेनी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले म साथीहरूसँग रमाइरहेको छु भनेर चाहिँ भन्नु पर्यो। अहिले म साथीहरूसँग रमाइरहेको छु भनेर भन्नु पर्यो भने इमावा तोमोदाचितो आसोन्दैमास भनेर चाहिँ भन्नुपर्छ। इमावा तोमोदाचितो आसोन्दैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा चाहिँ अहिले म साथीहरूसँग चाहिँ रमाइरहेको छु भनेर चाहिँ भनेको हो। अहिले म साथीहरूसँग रमाइरहेको छु भनेर चाहिँ भनेको हो। इमावा तोमोदाचितो आसोन्दैमास भनेर चाहिँ भन्नु पर्यो।
एकचोटि फेरि सुन्नुहोस्, इमावा तोमोदाची तो आसोन्दैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, धेरै समयपछि भेट भयो होइन भनेर चाहिँ प्रश्न गर्नु पर्यो। धेरै समयपछि भेट भयो होइन भनेर प्रश्न गर्नु पर्यो भने हिसासिबुरी देस्ने भनेर चाहिँ भन्नुपर्छ। हिसासिबुरी देस्ने भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? धेरै समयपछि भेट भयो होइन भनेर चाहिँ प्रश्न गरेको हो है। धेरै समयपछि भेट भयो होइन भनेर चाहिँ प्रश्न गरेको हो। हिसासिबुरी देस्ने भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, धेरै समयपछि भेट भयो होइन भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ त? हिसासिबुरी देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के म केही सोध्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म केही सोध्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने च्योत्तो यी देशका भनेर चाहिँ भन्नुपर्छ। च्योत्तो यी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के म केही सोध्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। के म केही सोध्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। च्योत्तो यी देशका भनेर चाहिँ भन्नुपर्छ। च्योत्तो यी देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको के रहेछ त? के म केही सोध्न सक्छु भनेर चाहिँ भनेको हो है। के म केही सोध्न सक्छु भनेर चाहिँ भनेको हो। च्योत्तो यी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, त्यो त अद्भुत छ होइन भनेर चाहिँ भन्नु पर्यो। त्यो त अद्भुत छ होइन भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा सुवारासी देस्ने भनेर चाहिँ भन्नुपर्छ। सोरेवा सुवारासी देस्ने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यो त अद्भुत छ होइन भनेर चाहिँ प्रश्न गरेको हो। त्यो त अद्भुत छ होइन भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा सुबारासी देस्ने भनेर चाहिँ भन्नु पर्यो। सोरेवा सुबारासी देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म अलिक बाहिर जाँदैछु भनेर चाहिँ भन्नु पर्यो। म अलि बाहिर जाँदैछु भनेर भन्नु पर्यो भने चित्तो देकाकेते किमास भनेर चाहिँ भन्नुपर्छ। चित्तो देकाकेते किमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा चाहिँ म अलि बाहिर जाँदैछु भनेर चाहिँ भनेको हो। म अलि बाहिर जाँदैछु भनेर चाहिँ भनेको हो। च्योत्तो देकाकेते किमास भनेर चाहिँ भन्नु पर्यो। च्योत्तो देकाकेते किमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, त्यो त महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ भन्नु पर्यो। त्यो त महत्त्वपूर्ण कुरा हो भनेर भन्नु पर्यो भने सोरेवा ताइसेचु देस्ने भनेर चाहिँ भन्नुपर्छ। सोरेवा ताइसेचु देस्ने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा त्यो त महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ भनेको हो। त्यो त महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ भनेको हो। सोरेवा ताइसेचु देस्ने भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, सोरेवा ताइसेचु देस्ने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, साँच्चै रमाइलो भयो भनेर चाहिँ भन्नु पर्यो। साँच्चै रमाइलो भयो भनेर भन्नु पर्यो भने होन्तौनी तानोसिकात्ता देश भनेर चाहिँ भन्नुपर्छ। होन्तौनी तानोसिकात्ता देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त भन्दा चाहिँ साँच्चै रमाइलो भयो भनेर चाहिँ भनेको हो है। एकचोटि फेरि सुन्नुहोस्, साँच्चै रमाइलो भयो भनेर भन्नु पर्यो भने कसरी भन्ने त? होन्तौनी तानोसिकात्ता देश भनेर चाहिँ भन्नुपर्छ। होन्तौनी तानोसिकात्ता देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म व्यस्त थिएँ भनेर चाहिँ भन्नु पर्यो। म व्यस्त थिएँ भनेर भन्नु पर्यो भने इसोगासी कात्ता देश भनेर चाहिँ भन्नुपर्छ। इसोगासी कात्ता देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? म व्यस्त थिएँ भनेर चाहिँ भनेको हो। म व्यस्त थिएँ भनेर चाहिँ भनेको हो। इसोगासी कात्ता देश भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, इसोगासी कात्ता देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, के तपाईँ अलिकति पर्खन सक्नुहुन्छ भनेर चाहिँ भन्नु पर्यो। अथवा के तपाईँ एकछिन पर्खन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने च्योत्तो मात्ते मोराइमास्का भनेर चाहिँ भन्न सकिन्छ। च्योत्तो मात्ते मोराइमास्का भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। के तपाईँ एकछिन पर्खन सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ त? च्योत्तो मात्ते मोराइमास्का भनेर चाहिँ भन्नु पर्यो। च्योत्तो मात्ते मोराइमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अर्को छ, त्यो साँच्चै हो भनेर चाहिँ भन्नु पर्यो। त्यो साँच्चै हो भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा होन्तौ देशका भनेर चाहिँ भन्नुपर्छ। सोरेवा होन्तौ देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको के रहेछ त? त्यो साँच्चै हो भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा होन्तौ देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यो साँच्चै हो भनेर चाहिँ प्रश्न गरेको हो। एकचोटि फेरि सुन्नुहोस्, सोरेवा होन्तौ देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, कृपया फेरि एकपटक भन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया फेरि एकपटक भन्नुहोस् भनेर भन्नु पर्यो भने मौचिदो इत्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मौचिदो इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? कृपया फेरि एकपटक भन्नुहोस् भनेर चाहिँ भनेको हो। कृपया फेरि एकपटक भन्नुहोस् भनेर चाहिँ भनेको हो। मौचिदो इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। मौचिदो इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। मौचिदो इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? कृपया फेरि एकपटक भन्नुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ, म अलि थकित छु भनेर चाहिँ भन्नु पर्यो। म अलि थकित छु भनेर भन्नु पर्यो भने च्योत्तो चुकारेते इमास भनेर चाहिँ भन्नुपर्छ। च्योत्तो चुकारेते इमास भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको के रहेछ त? म अलि थकित छु भनेर चाहिँ भनेको हो। म अलि थकित छु भनेर चाहिँ भनेको हो। च्योत्तो चुकारेतेइमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, च्योत्तो चुकारेतेइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ अहिले मसँग समय छ भनेर चाहिँ भन्नु पर्यो। अहिले मसँग समय छ भनेर भन्नु पर्यो भने इमावा जिकान गारिमास भनेर चाहिँ भन्नुपर्छ। इमावा जिकान गारिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त भन्दा अहिले मसँग चाहिँ समय छ भनेर भनेको हो। अहिले मसँग समय छ भनेर चाहिँ भनेको हो। इमावा जिकान गारिमास भनेर चाहिँ भन्नुपर्छ। इमावा जिकान गारिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ त्यसको मतलब के हो भनेर चाहिँ सोध्नु पर्यो। त्यसको मतलब के हो भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा दो यु कोतो देशका भनेर चाहिँ भन्नुपर्छ। सोरेवा दो यु कोतो देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यसको मतलब के हो भनेर चाहिँ प्रश्न गरेको हो। त्यसको मतलब के हो भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा दौ यु कोतो देशका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, सोरेवा दौ यु कोतो देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म अलि अलमलमा छु भनेर चाहिँ भन्नु पर्यो। म अलि अलमलमा छु भनेर भन्नु पर्यो भने च्योत्तो मायत्तेइमास भनेर चाहिँ भन्नुपर्छ। च्योत्तो मायत्तेइमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? म अलि अलमलमा छु भनेर चाहिँ भनेको हो। म अलि अलमलमा छु भनेर चाहिँ भनेको हो। च्योत्तो मायत्तेइमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, च्योत्तो मायत्तेइमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म अलि अलमलमा छु भनेर चाहिँ भनेको हो। अर्को छ कृपया पछि त्यो सिकाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया पछि त्यो सिकाउनुहोस् भनेर भन्नु पर्यो भने माता आतोदे ओसियते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। माता आतोदे ओसियते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? कृपया पछि त्यो सिकाउनुहोस् भनेर चाहिँ भनेको हो। कृपया पछि त्यो सिकाउनुहोस् भनेर चाहिँ भनेको हो। माता आतोदे ओसियते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, कृपया पछि त्यो सिकाउनुहोस् भनेर भन्नु पर्यो भने माता आतोदे ओसियते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ माफ गर्नुहोस् फेरि एकपटक भन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। माफ गर्नुहोस् फेरि एकपटक भन्नुहोस् भनेर भन्नु पर्यो भने सुमिमासेन मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। सुमिमासेन मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा माफ गर्नुहोस् फेरि एकपटक भन्नुहोस् भनेर चाहिँ भनेको हो। माफ गर्नुहोस् फेरि एकपटक भन्नुहोस् भनेर चाहिँ भनेको हो। सुमिमासेन मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भनेको हो। सुमिमासेन मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भनेको हो। अर्को छ तपाईँले राम्रो काम गर्नुभयो भनेर चाहिँ भन्नु पर्यो। तपाईँले राम्रो काम गर्नुभयो भनेर भन्नु पर्यो भने ओचुकारे सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। ओचुकारे सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त भन्दा चाहिँ तपाईँले राम्रो काम गर्नुभयो भनेर चाहिँ भनेको हो। तपाईँले राम्रो काम गर्नुभयो भनेर चाहिँ भनेको हो। ओचुकारे सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। ओचुकारे सामादेशिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ अहिले कोसँग हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ अहिले कोसँग हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इमावा दारेतो इमास्का भनेर चाहिँ भन्नुपर्छ। इमावा दारेतो इमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको तपाईँ अहिले कोसँग हुनुहुन्छ भनेर चाहिँ भनेको हो। तपाईँ अहिले कोसँग हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। इमावा दारेतो इमास्का भनेर चाहिँ भन्नु पर्यो। इमावा दारेतो इमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म अलि विश्राम गर्न चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। म अलि विश्राम गर्न चाहन्छु भनेर भन्नु पर्यो भने सुकोसी यासुमिताई देश भनेर चाहिँ भन्नुपर्छ। सुकोसी यासुमिताई देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा चाहिँ म अलि विश्राम गर्न चाहन्छु भनेर चाहिँ भनेको हो। म अलि विश्राम गर्न चाहन्छु भनेर चाहिँ भनेको हो। मौ सुकोसी यासुमिताई देश भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, सुकोसी यासुमिताई देश भनेर चाहिँ भन्नु पर्यो। म अलि विश्राम गर्न चाहन्छु भनेर भन्नको लागि सुकोसी यासुमिताई देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ त्यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यसको अर्थ के हो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ सोरेवा दौ यु इमी देशका भनेर चाहिँ भन्नुपर्छ। सोरेवा दौ यु इमी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ त्यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गरेको हो। त्यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा दौ यु इमी देशका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नु, सोरेवा दौ यु इमी देशका भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।